नमस्कार, यहाँहरू सबैलाई स्वागत छ ब्युटिफुल लाइफमा। आजको टपिक हेरेर यहाँले अनुमान गर्दै हुनुहुन्छ होला प्रजिताको विषयवस्तु यो होइन भनेर। हो, मेरो विषयवस्तु यो होइन, मलाई योसँग रिलेटेड त्यत्रो धेरै नलेज छैन, तर एज my experience अनि मैले चाहिँ यो अध्ययनका विषयमा चाहिँ रहेर यहाँहरूसँग भिडियो प्रस्तुत गरिरहेको छु। र मैले मेरो घरमा पनि अलिकति प्रब्लम भएर अस्ति पूजा लगाएको थिएँ, यहाँलाई थाहा होला, वास्तु पूजा। अनि यहाँलाई थाहा छैन, मैले इन्फर्म गराएको छैन। सत्यनारायणको पूजा, रुद्रचण्डीको पाठ गराएको थिएँ। अनि त्यतिखेर मैले वास्तुविदलाई पनि ल्याएर चाहिँ घरको जुन इन्भाइरोमेन्ट उहाँले हेर्नु भएको थियो। त्यसपछि किचनमा गएपछि मेरो किचनमा भएका यति धेरै वास्तु दोषहरू देखिए है, त्यसको बयान गरेर कुनै साध्य नै थिएन है। केही समय अगाडि मेरो घरमा घिउ पकाउने क्रममा माथि राख्ने त्यो के भन्छ त्यसलाई, र्याक क्या डढेको थियो। अनि डढेर र्याक त मैले चेन्ज गरेँ, तर त्यसको धुवाले किचन चाहिँ कालै भइरहेको थियो, मतलब अँध्यारो कालो जस्तो भएको थियो। मैले त्यसलाई कलर गर्नु अब अलिकति झन्झट पनि हुन्छ र आवश्यक पनि ठानिनँ, अनि यतिकै चल्दै गर्छ भनेर छोडिरहेको थिएँ। त्यो त झन् यति धेरै ब्याड रहेछ है। र किचनमा भएका यस्ता कुराले नै तिमीलाई रोगी बनाइरहेछ, जीवनमा तिमीलाई यति धेरै रोगी बनाउँछ कि यसले तिम्रो हड्डी सम्बन्धी प्रब्लम, तिम्रो शरीर सम्बन्धी प्रब्लम, तिम्रो जिन्दगीलाई नै लाइक कालको मुखमा धकेल्न सक्छ भनेर भनिरहनु भएको थियो। सो के हुन्छ त भनेर मैले उहाँसँग चेन्जेसका कुराहरू गरेँ र चेन्जेसका कुरा गर्दा यिनै कुराहरू मलाई बताउनु भएको छ, जुन म तपाईँसँग सेयरिङ गरिरहेको छु। र धेरैभन्दा धेरै वास्तु दोष भेटिएको थियो यहाँ होइन, म्याक्सिमम् टोटल सानो सानो कुरा हामीलाई थाहा हुँदैन, विशेष गरेर गृहिणी साथी हुनुहुन्छ मेरो युट्युब च्यानलमा होइन साथीहरू। सो मैले यहाँलाई फाइदा हुन्छ यसको लागि मैले जानेका अनि मलाई भन्नुभएका कुराहरू यहाँसँग सेयरिङ गरिरहेको छु। यदि तपाईँको किचनमा पनि यस्ता खालका प्रब्लमहरू छन् भने तुरुन्तै यसलाई हटाइदिनुहोस् ताकि तपाईँको जिन्दगीमा सुख शान्ति भित्रियोस् है। सबैभन्दा मेन भनेको घरको दक्षिण पूर्व दिशामा किचन हुनु आवश्यक छ अरे। अब तपाईँको कुन दिशामा छ होइन, दक्षिण पूर्वको दिशा, दक्षिणपट्टि अनि पूर्वी साइड, लाइक म यहाँ छु, यो दक्षिणपट्टि र पूर्वी दिशा है। यो भागमा किचन अत्यन्तै शुभ मानिन्छ अरे, किनकि त्यसको स्वामी अग्नि हुनुहुन्छ अरे, दक्षिण पूर्व दिशाको स्वामी अग्नि हुनुहुन्छ, त्यही भएर चाहिँ अत्यन्तै राम्रो फल दिन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मेरो त किचन कहाँ छ? उत्तर पश्चिम, अत्यन्तै अशुभ, उत्तर पश्चिम है, त्यहाँ छ मेरो किचन, त्यहाँ छ, उत्तर दिशामा छ, पश्चिमपट्टि फर्केको छ। ओ my God है, अत्यन्तै ब्याड रे। यसको बारेमा पनि मसँग अझसँग कुरा गर्ने छु एकछिनमा। र उत्तर पश्चिम दिशा चाहिँ not good है, अथवा उत्तरतिर राखे भए कोड त्यो भए, तर उत्तर र पश्चिम फर्केर भात पकाउनु चाहिँ मुख फर्काएर अत्यन्तै नराम्रो, जुन मेरो थियो है। अनि त्यस्तै गरेर ग्यास हामीले राख्छौँ, ग्यासको दिशा चाहिँ दक्षिण पूर्वी दिशा राम्रो हुन्छ अरे, दक्षिण अनि पूर्वी दिशा, दक्षिणको र पूर्वी। अब दक्षिणतिरै किचन छ होइन, दक्षिण पूर्व फर्काएरै ग्यास राख्नु चाहिँ अत्यन्तै शुभ मानिन्छ अरे। र पानी हामी पानी भाँडा माझ्ने ठाउँहरू राख्छौँ अनि नजिकै ग्यास चुलो राखिदिन्छौँ। यदि आगो र पानी सँगसँगै भयो भने अत्यन्तै अशुभ फल दिन्छ अरे। आगो र पानी विपरीत तत्त्व भएकोले यिनीहरूलाई एकै ठाउँमा राख्नु चाहिँ नराम्रो रे। कमसेकम ग्यास पर छ भने पानीको धारा अलिकति टाढा हुनु चाहिँ आवश्यक छ अरे। र पानी र ग्यास एकै ठाउँमा, अग्नि र पानी एकै ठाउँमा भयो भने यसले पनि अत्यन्तै अशुभ फल दिन्छ। र त्यस्तै गरेर फ्रिज उत्तर पूर्व राख्नु नराम्रो रे, उत्तरतिर राख्नु भएको छ अनि पूर्वतिर राख्नु भएको छ, नराम्रो रे यो। तपाईँले आफूले राख्ने स्टोरहरू, फ्रिजहरू चाहिँ दक्षिण पश्चिम दिशामा चाहिँ राख्नु राम्रो हुन्छ अरे, दक्षिणको दिशा पश्चिमतिर, त्यो चाहिँ राम्रो मानिन्छ अरे। र उत्तर दिशामा चाहिँ पानीको घडा, तपाईँले राख्ने फिल्टरहरू भए, पानीको भाँडाहरू भए, गाग्रोहरू भए, यसमा पानी भरेर चाहिँ हजुरले उत्तर दिशामा राख्नुभयो भने कुबेरको खानी होइन, भगवान्हरूको वास गर्ने दिशा उत्तर दिशा, पूर्व र उत्तर दिशा अत्यन्तै शुभ दिशा मानिन्छ होइन। त्यो दिशामा चाहिँ राख्नुभयो भने त्यसले अत्यन्तै शुभ फल दिन्छ अरे। पानीको फिल्टरहरू चाहिँ उत्तर दिशामा राख्नु आवश्यक छ अरे। सानसानो कुरा त मिल्यो होइन, मलाई पनि अलिअलि थाहा थियो, तर मेनली चाहिँ अब मैले चेन्जेसै गर्न नसक्ने त्यो थियो, जसको पुरै किचनै चेन्जेस, त्यही भएर मैले ग्यासलाई मात्रै अहिले पूर्वतिर राखेको छु। लाइक अब मैले किचनै त सार्न सकिनँ, तर म पूर्वतिर खाना बनाउन त सक्छु नि होइन, ग्यास र ग्यास चुलोलाई त राख्न सक्छु भनेर चाहिँ राखेको छु। र अर्को कुरा भनेको घरमा फुटेको ढोका होइन, फुटेको छ, ढोकाहरू फुटेको छ, उक्किएको भित्ता होइन, सिमेन्टहरू उक्किएको भित्ता छ भने त्यसलाई टालिदिनुहोस्, फुटेको ढोका छ भने त्यसलाई चेन्ज गरिदिनुहोस्। र फिक्का पेन्टिङ त नराम्रो, मेरो त त्यो आगोले सबै कालो बनाइदिरहेको किचन थियो, अनि कहीँबाट हुन्छ। फिक्का पेन्टिङ पनि अत्यन्तै अशुभ मानिन्छ अरे। र यी फुटेका भाँडाकुँडा, सिसाका भाँडाकुँडा होइन, फुटेका बर्तनहरू, यी भाँडाकुँडाले चाहिँ अत्यन्तै अशुभ फल दिन्छ अरे, वास्तु दोष दिन्छ अरे। त्यो भएर हजुरको घरको भित्ताहरू उक्किरहेको छ, सिमेन्टका भित्ताहरू हुन्छ नि उक्किएको छ, ढोकाहरू चर्केका फुटेका छन्, अनि टुटेका फुटेका भाँडाकुँडाहरू छन्, बिग्रेको मिक्सरहरू घरमा छ, बिग्रेको राइस कुकरहरू राखिरहनु भएको छ, कुच्चेका गाग्री खड्कुलाहरू किचनमा स्टोर गरेर राखिरहनु भएको छ, अनि हजुरले चाहिँ सिसाका गिलासहरू चर्केका राखिरहनु भएको छ, फुटेका भाँडाकुँडा चर्केका भाँडाकुँडा घरमा राखिरहनु भएको छ, बिग्रेको मिक्सरहरूलाई घरमा राखिरहनु भएको छ, ग्यास चुलोहरूलाई स्टोर गरिरहनु भएको छ भने त्यसले तपाईँलाई अत्यन्तै ज्यादा अशुभ फल दिन्छ अरे वास्तु नियमअनुसार है। र कहिले पनि जुठो भाँडा राखेर नसुत्नुहोस्, त्यो त मैले पहिलेदेखि हजुरलाई भनिरहेको, त्यसले पनि अत्यन्तै अशुभ फल दिन्छ अरे। वास्तु दोष हटाउनको लागि किचनमा उज्यालो प्रकाश, कुनै पनि कुरा अँध्यारो नहुने खालको ठाउँमा किचन बनाउनु चाहिँ आवश्यक हुन्छ। किनकि हामीले बस्ने घरभन्दा सेकेन्डली त हामी त जाने त किचनमै हो नि त, खाने ठाउँ हो, हाम्रो पाचन शक्ति बढाउने ठाउँ हो, हामीलाई एनर्जी आउने ठाउँ हो। सरसफाइ त अत्यन्तै आवश्यक हुन्छ, हामीलाई त्यहाँ जाँदा आनन्द हुनुपर्छ, खाना जस्तो सुकै भए पनि सफा सुग्घर छ भने मिठोमा हुन्छ होइन, त्यो हुन्छ। र चाहिँ तपाईँले बिहान बेलुका जुन खाना बनाउनु अघि चाहिँ धुप देखाउनु राम्रो रे है। सानो कपुर र तपाईँले एउटा कप दुईवटा कपुर बालेर सबैतिर किचनमा धुप देखाउनु भयो भने त्यसले नेगेटिभ एनर्जीलाई नष्ट गरिदिन्छ अरे, खाना पकाउनेको शक्ति बढेर जान्छ अरे। वास्तु नियमको कुरा गर्दैछु है म, र यो चाहिँ मलाई गुरुजीले भनेका कुरा हजुरसँग सेयरिङ गराएँ मैले। मैले पनि सबै कतिपय दिमागमा राखेको छु, कतिपय कपी गरेर भनिरहेको छु। त्यस्तै गरेर तपाईँले किचनमा कस्तो खालको कलर गर्नुभएको छ, कालो रातो, रातो अग्निको भएकोले एकदम नेगेटिभ इनर्जी दिन्छ अरे। रातो कलर झुकेर पनि नलाउनुहोस् रे, कालो कलर नलाउनुहोस् रे, निलो कलर पनि नलगाउनुहोस् रे। यो रङले अत्यन्तै अशुभ फल दिन्छ अरे। कमसेकम क्रिम, हरियो, पहेँलो, सेतो रङ यसले हजुरलाई एकदम राम्रो गर्छ रे। ती कलरले तपाईँको पाचन शक्तिलाई पनि मजबुत बनाउँछ अरे, जसको कारणले एसिडिटीहरूको प्रब्लमहरू हुँदैन अरे। यदि तपाईँले किचनमा क्रिम कलर, हरियो कलर अनि पहेँलो कलर, सेतो कलर गर्नुभएको छ भने शुभ फलले। र खानाको पहिलो भाग जे पनि पकाउनुहुन्छ गाईको लागि छुटाउनु राम्रो हैन, एक मुठी चामल पशुपन्छीलाई दान गर्नु राम्रो बिहानै उठेर। र तपाईँले नुहाएर किचन प्रवेश गर्नु अत्यन्तै शुभ हो। नुहाउन सक्नुभयो भने हातखुट्टा सफा सुग्घर गरेर मात्रै किचनमा प्रवेश गर्नु भनिन्छ। र पहिला कुच्चो लगाएर मात्रै किचनमा पहिला कुच्चो लगाएर मात्रै खाना बनाउनु चाहिँ राम्रो मानिन्छ, शुभ मानिन्छ। झुकेर पनि भगवानको फोटोहरू किचनमा नराख्नुहोस्, भगवान अत्यन्तै रुष्ट हुनुहुन्छ अरे तपाईँसँग। र झुकेर पनि मन्दिर बनाउने प्रयास नगर्नुहोस् किचनको छेउछाउमा। अस्तव्यस्त घर राख्नाले, अस्तव्यस्त किचन राख्नाले पनि वास्तु दोष दिन्छ अरे, अत्यन्तै नराम्रो चाहिँ यसले फल दिन्छ भनेर वास्तुविदले बताउनु भएको कुरा। बिग्रेका भाँडाकुँडा मैले अघि नै भने झुकेर पनि नराख्नुहोस्, बिग्रेका भाँडाकुँडाले अत्यन्तै अशुभ फल दिन्छ। ग्यासको छेउमा ढोका हुनु पनि नराम्रो रे, ग्यासको छेउमा ढोका पनि नहोस् रे। र खाना बनाउने महिलाको मुहार कता फर्कियोस् त भन्नुहोस् त है। खाना बनाउने महिलाको मुहार चाहिँ पूर्व फर्किनु आवश्यक हुन्छ। यदि खाना बनाउने महिलाको अनुहार दक्षिण पश्चिम छ, लाइक धन्न मेरो उत्तर पश्चिम छ, अलिकति थोरै थोरै भए पनि राहत छ होइन। दक्षिण पश्चिम, दक्षिण छ, दक्षिण दिशा, अनि त्यसपछि पश्चिम फर्केर भात पकाइरहेको छ भने त त्यो कालको निम्ता रे। त्यो घरमा खाना बनाउने महिला बिस्तारै बिस्तारै कालको मुखमा पुग्नै पर्छ रे, उनलाई रोग लाग्नै पर्छ रे, उनको हड्डी सम्बन्धी प्रब्लम हुनै पर्छ रे, उनलाई एसिडिटीको समस्या हुनै पर्छ रे, उनको शरीरमा आलस्यता हुनै पर्छ रे, नेगेटिभ इनर्जी आउनै पर्छ, डिप्रेसनको समस्या हुनै पर्छ रे। यदि किचन दक्षिण पश्चिम फर्केर बनाएको छ अथवा तपाईँ कतै भाडामा बस्नुभएको छ भने दक्षिण पश्चिम राखेर चुलो राखेर खाना पकाउँदै हुनुहुन्छ, मुख पश्चिम फर्काएर दक्षिणको साइडमा हुनुहुन्छ भने त्यसले तपाईँको शरीरमा अत्यन्तै जटिल रोग लाग्छ अरे, अत्यन्तै गरिब दुखी दरिद्रता बनाउँछ अरे तपाईँलाई, वास्तु नियमले यसै भन्छ है। र काल मृत्यु प्रवेश गर्छ भनिन्छ त्यो ठाउँमा यदि किचन छ भने। दक्षिण पश्चिम फर्केर तपाईँ खाना पकाउँदै हुनुहुन्छ भने तपाईँको घरमा कालको प्रवेश हुन्छ अरे र त्यो खाना बनाउनेलाई अत्यन्तै अशुभ चाहिँ सुख शान्ति पूर्ण रूपमा नष्ट हुन्छ अरे। पश्चिमतिर छ भने पूर्ण नराम्रो हुन्छ अरे, त्यो पनि सुख शान्ति पूर्ण रूपमा भङ्ग हुन्छ अरे, एसिडिटीको समस्या, विभिन्न शरीरमा प्रब्लम चाहिँ हुन्छ अरे। र उत्तर पश्चिम पनि ठिकै ठिकै होइन, उत्तरतिर छ पश्चिम ठिकै ठिकै, लाइक मेरो ठिकै ठिकै होइन, ठिकै ठिकै, तर दक्षिण थियो भने त अत्यन्तै अशुभ हुन्थ्यो अरे। उत्तर पश्चिम भएको अरे म यतिको टिकिरहेको छु अरे। त्यही भएर पश्चिम दिशातर्फ होइन, पूर्व दिशातिर पो मुख फर्कियोस् रे क्या। खाना बनाउँदाखेरि तपाईँको अनुहार जुन छ पूर्वतिर फर्कियोस् रे, भगवान्को बस्ने ठाउँ। आहा, मिठो मिठो खाना बनाएर भगवान्लाई अर्पण गर्नुहोस्, बडो आनन्द आउँछ अरे। पूर्व दिशामा मुख हुनु चाहिँ अत्यन्तै शुभ मानिन्छ अरे, जसले गर्दा घरमा रोग व्याधि आउँदैन अरे, घरमा नेगेटिभ इनर्जी नष्ट हुन्छ अरे र खाना बनाउने महिला सदैव तन्दुरुस्त रहन्छन् रे। तर यदि तपाईँ पश्चिमतिर फर्केर खाना बनाउँदै हुनुहुन्छ भने अत्यन्तै रोगले तपाईँलाई बोलावा गर्छ रे भनेर चाहिँ बताउँदै हुनुहुन्थ्यो। तपाईँको भान्सा कस्तो छ? यहाँले आजको वास्तुका केही नियमहरू मैले यहाँसँग सेयरिङ गरेको छु र यी चाहिँ मलाई गुरुजीले भन्नुभयो, मैले हजुरसँग सेयरिङ गरेँ है। कस्तो लाग्यो त यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। कहिलेकाहीँ ब्युटीसँग रिलेटेड भिडियोका साथमा, एक्स्ट्रा भिडियोका साथमा म आउने गर्छु, सो माइन्ड नगर्नु होला। मैले जानेको कुरा यहाँहरूसँग सेयरिङ गर्न मन लाग्छ। सो thanks for watching, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, बाई बाई।